आलुबारी सुनार बस्ती बुद्ध तामाङको उपचारको लागि आज यङ्स्टर फूटबल क्लब जोरबङ्लोले सहयोग स्वरूप 20,000 रूपियाँ नगद राशि प्रदान गर्यो। यसको लागि जंगल बस्ती ग्राम सुधार समाज, त्रिपथ जागृति समाज, मंगर गाउँ साथै जोरबङ्लोका शुभचिन्तकहरूले पनि सहयोग प्रदान गरेका छन्। यो नगद राशि आज यी समाजहरूको पक्षबाट बुद्ध तामाङको समाजका कार्यकर्ताहरूलाई प्रदान गरिएको छ। बुद्ध तामाङको एउटा खुट्टा ग्याङ्ग्रिनको कारण अपरेसन गरिएको छ, जसको आज मात्रै दार्जिलिङको एक निजी अस्पतालबाट छुट्टी भएको छ।
नमस्ते, म शिवानी छेत्री। र जुन चाहिँ आजभन्दा 2-3 हप्ता अगाडि सायद है, दार्जिलिङ टेलिभिजन सोसियल मिडिया मार्फत चाहिँ जो चाहिँ सुनार बस्ती निवासी बुद्ध तामाङ चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ बिमारी लागेको, ग्याङ्ग्रिन बिमारी है। सो उहाँको त्यो बिमारीको इनिसिएटिभ चाहिँ हाम्रो पेम्बा लेप्चा भाइले लिएर चाहिँ मिडिया मार्फत आउनुभएको थियो। अन्त उहाँले चाहिँ त्यो जुन चाहिँ उहाँको ट्रिटमेन्ट है, यहाँनिर पहिला डिस्ट्रिक्ट हस्पिटलमा राख्नुभएको थियो। त्यो पछि अब त्यो ग्याङ्ग्रिन लागेको त्यो खुट्टा काट्नुपर्ने अवस्था भएर चाहिँ यहाँनिर युमामा सारिएको थियो है। सो त्यो न्युज हेरेपछि चाहिँ अनि हामी नजदिककै समाजको निवासी हो, म शिवानी है, जो चाहिँ जङ्गल बस्तीमा म बस्छु। अनि हाम्रो जङ्गल बस्तीबाट चाहिँ एकदमै नजिकको समाज हो सुनार बस्ती है। अनि उहाँहरू चाहिँ त्यहाँ बस्नु हुँदो रहेछ। अनि भाइले यहाँनिर प्रेस कन्फरेन्स गर्दा मलाई अचम्म लाग्यो। अनि यसो हामीले उहाँले त्यत्रो गरिरहेको छ, उहाँको समाजको प्रेसिडेन्ट सेक्रेटरीले त्यत्रो गरिरहेको छ है, अनिखेरि why not हामी चाहिँ यहीँ नजिकको समाजको भएर चाहिँ किन नगर्नु भनेर चाहिँ मैले चाहिँ यो हामी पनि केही पैसा उठाइदिउँ भनेर चाहिँ मैले YFC Jorebunglow यङ्स्टर फुटबल क्लब जोरबङ्लोलाई एउटा प्रपोजल राखेँ। सो उहाँहरूले पनि त्यो प्रपोजललाई एक्सेप्ट गरिदिएर चाहिँ हामीले चाहिँ पैसा कलेक्ट गर्नु स्टार्ट गऱ्यौँ है। अनि कलेक्ट उहाँहरूले चाहिँ जोरबङ्लो एरिया कभर गर्यो, उहाँहरूको रिलेटिभ्स है, उहाँहरूको फ्रेन्ड सर्कलमा। सो हामीले चाहिँ ग्राम सुधार समाज जङ्गल बस्ती है, अनि त्रिपथ जागृति समाज टिएन रोड, अनि मङ्गल गाउँ जो नजिकै गाउँ छ है, अनि घुम जोरबङ्लो, अनि कलेजको साथीहरूले पनि, वाइएफसीको कलेजको साथीहरूले पनि हामीलाई धेरै नै सहयोग गर्यो। सो हामीले त्यति धेरै पनि रकम चाहिँ उठाउनु चाहिँ सकेन, किनभने हामीलाई एकदमै सर्ट टाइम थियो। अनि सबैजना काम गर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले अलिअलि त्यो टाइम बिहान र बेलुका पाएकोमा चाहिँ त्यो पैसा कलेक्सन गर्यो। अनि हाम्रोमा टोटल अमाउन्ट चाहिँ 25,000 समथिङ त्यस्तै भएको छ। किनभने अहिले चाहिँ हामी चाहिँ सुनार बस्तीको प्रेसिडेन्ट है, अनि सेक्रेटरी, अनि पेम्बा लेप्चा जो यो बिमारीको लागि एकदम खटिरहनु भएको छ हाम्रो भाइ है, उहाँहरूलाई चाहिँ 20,000 चाहिँ दिँदैछौँ। किन चाहिँ अर्को पैसा चाहिँ किन दिएको छैन, 25,000 या त त्योभन्दा पनि ज्यादा हुनसक्छ, त्यो चाहिँ किन दिएको छैनौँ भन्दाखेरि चाहिँ हामीलाई त्यो पैसा यो मन्थको लास्ट भएर चाहिँ उनीहरूले चाहिँ गाउँकोहरूले चाहिँ भन्दैछ महिना मोडेर आउनु भने, उनीहरूको ड्यु पुरा छ, ड्यु लेख्नेहरू पुरा छ, दिनेहरू सघाउनेहरू धेरै नै छन् है। अन्त उनीहरूले चाहिँ महिना मोडेर आउनु भन्नुभएको छ। सायद त्यो 5,000देखि 10,000 पनि हुनसक्छ। अनि अहिले चाहिँ इमर्जेन्सी चाहिहालेको कारणले गर्दा आज 27 तारिक है, आज 28, आज 28 तारिकको दिन चाहिँ बुद्ध तामाङको डिस्चार्ज हुँदैछ। सो त्यसको लागि चाहिँ बिल पेमेन्ट गर्नुको लागि चाहिँ पैसा चाहिएको छ। अनि हामीले चाहिँ 20,000 चाहिँ अहिले फिलहाल जति हाम्रोमा छ 20,000 चाहिँ त्यो चाहिँ दिइरहेको छौँ, उहाँहरूलाई ह्यान्डओभर गरिदिनेछौँ। अनि रेस्ट जति पनि छ यो सन्डे है, हामी सबैजनाको छुट्टी हुन्छ होला सायद है, त्यो मिलाएर चाहिँ उहाँको घरमै गएर है त्यो उब्रेको पैसा चाहिँ हामी दिनेछौँ है। अनि जतिजनाले पनि सपोर्ट गर्नुभयो है, अनि जतिजनाले पनि सपोर्ट गर्नुभयो, स्पेसली त पेम्बा लेप्चा है भाइलाई, अनि हाम्रो सुनार बस्ती समाजको दा अङ्कलहरूलाई है धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तो अघि आएर खटिरहनु भएको छ उहाँको निम्ति, बुद्ध तामाङको निम्ति। अनि जतिजनाले पनि हामीलाई सपोर्ट गर्नुभयो है, जतिजनाले पैसा दिनुभयो, सपोर्ट गर्नुभयो है, अनि जतिजनाले दिनेवाला छन् है, उनीहरूलाई पनि thank you so much भन्न चाहन्छु। र बुद्ध तामाङको चाहिँ मलाई चाहिँ के लाग्दैछ भनेपछि अहिलेसम्म चाहिँ उहाँको ट्रिटमेन्ट राम्रो भइरहेको छ र उनीहरूकोमा चाहिँ म्यान पावर पनि एकदमै कम्ती छ। उहाँ अनि उहाँको बुद्ध तामाङ अनि उहाँको वाइफ मात्रै छ। फर्दर अब उहाँलाई 3 महिनासम्म चाहिँ एकजना नर्स त्यहाँनिर चाहिन्छ अरे, जुन चाहिँ ड्रेसिङहरू गर्नु है भाइले भनेको अनुसार। अनि उहाँलाई त्यो घरमा लगेपछि अझै धेर उहाँलाई चाहिँ जरुरत छ जस्तो लाग्यो पैसाको।
है। अब पैसाको जरुरत, साथै अब उहाँलाई दबाई पानी, अब त्यस्तै केयरको जरुरत है। अनि सबैजना अघि आइदिने होइन, यहीँसम्म मात्रै नराखिदिने, अझै उहाँहरूलाई फर्दर पनि सपोर्ट गर्नुहोस् भनेर चाहिँ म निवेदन गर्दछु। अनि यो पैसा चाहिँ हामी उहाँहरूलाई ह्यान्डओभर गर्न चाहन्छौँ।
छेवाङ ठुगावा है, नौपल्लो समिति सुनार बस्ती आलुबारीको निवासी भएकोले र त्यहाँ गाउँको एउटा प्रतिनिधिको हैसियतमा तपाईँहरूको सामने आएर यो भन्न चाहन्छु कि आज जुन हाम्रो गाउँमा बस्ने हाम्रो बुद्ध तामाङ एउटा निवासी, जो एउटा जसको आर्थिक अवस्था राम्रो पनि थिएन र क्षमा गरिदिनु होला, म मास्क खोलेर बोल्न चाहन्छु है, कि यो बुद्ध तामाङको खुट्टा जो ग्याङ्ग्रिन भएर उहाँको अपरेसनको एकदमै सख्त जरुरत थियो, त्यो पनि झट्टैभन्दा झट्टै है। अन्त एकदमै छोटो समयमा है, अन्त अब उहाँको आर्थिक अवस्था राम्रो नभएकोले गर्दा हामीले चारैपट्टि गुहार लगायो। अन्त यो गुहार चाहिँ अब हाम्रो गाउँको मेरो ज्वाइँ यहाँनिर पेम्बा लेप्चा, उहाँले मेन अगाडि आएर सोसियल मिडिया र थ्रु मिडिया मार्फत उहाँले यो आह्वान गर्यो तपाईँहरूलाई। र यसमा त्यहाँदेखिको अब नानीले पनि गर्दै गयो, मैले पनि मेरो साथीभाइहरू चिनाजाना, अन्त स्पेसली हामी एडवर्ड फाउन्डेसन, दार्जिलिङ इनिसिएटिभ उहाँहरूपट्टि एकदमै आभारी छौँ कि उहाँहरूले पनि आएर धेरै सपोर्ट गरिदिनु भयो यो विषयमा। र जहाँनिर आएर डक्टरसँग मिलाइदिएर, डिस्काउन्ट मिलाइदिएर, अपरेसनको सरसामान प्लस पैसा रुपियाँमै पनि सघाइदिनु हुँदैछ। अन्त साथसाथै यसमा अब हाम्रो साथीभाइ चिनाजानाहरू धेरै धेरैले है दिनुभयो। यतिसम्म हाम्रो छिमेकी राज्य सिक्किमबाट, अन्त हाम्रो भाइ बहिनीहरू जो उता मेरै गाउँको उता जो हङकङमा काम गर्दै थियो उहाँ र उहाँको साथीहरूले पनि पठाइदिनु भयो। र आजको दिनसम्म यो अपरेसन एकदमै सफल भएर गयो। र आज हामी तपाईँहरूलाई यो धन्यवाद दिन चाहन्छौँ कि आजको दिनमा जो एउटा गरिबभन्दा गरिब मान्छेको अब एउटा है यसरी उयो गरेर उहाँको बिमारीलाई जाति पारिदिनु हुँदैछ। र अब यो खालि होइन जाति खालि पारेर भोलिको दिनमा पनि उहाँको धेरै उयो छ। र अब हामी हजुरहरूले यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा राख्दैछु। र अर्को कुरो अब के छ भन्दाखेरि तपाईँको यो बिमारी जो छ उहाँको निम्ति अब हामीले धेरैजना उयो गऱ्यौँ, धेरै ठाउँबाट आयौँ पैसा रुपियाँहरू है। अब हामीले राम्रैसँगले खर्च गरेर उयो गर्ने हामीले चेष्टा गरिराखेका छौँ। र अब यहाँनिर सुन्दाखेरि कतिजनाले अब हामीले यहाँनिर त्यो पैसाको यहाँनिर कतिजना मिसयुज पनि गर्यो भन्ने खालको हामीलाई आलोचना पनि आएको छ। हामी मिडिया मार्फत तपाईँहरूलाई यो हिसाब किताब दिनु पनि एकदमै तयारी छौँ। र यहाँनिर अब यहाँ नानीले जति उठाएको थियो पैसा रुपियाँ त्यो पनि मलाई दिएको छ र उहाँकोबाट मैले 14,000 रुपियाँ पैसा पाएको, प्लस तपाईँहरूको साथीभाइहरूले पनि पठाइदिएको थियो त्यो पैसाहरू पनि यहाँनिर डक्टरकै हातमा पनि गइरहेको छ त्यो पैसा हो। अन्त आज उहाँले अहिले बुझ्दाखेरि त्यो मेडिकल बिलमा डिस्काउन्ट गरिदिँदो रहेछ त्यो पैसा जुन उहाँले पाइसक्नु भएको छ है। अन्त हाम्रो कन्ट्र्याक्टर साथीभाइहरू कतिजना हुनुहुन्छ उहाँहरूले पनि दिनुभएको छ हो। अन्त अब यो खालि होइन कि उहाँको भोलिको दिनमा पनि अब ड्रेसिङदेखिको लिएर सबैमा उहाँको धेरै खर्च छ है। उहाँको फेरि आर्थिक अवस्था राम्रो पनि छैन। अब एक दुई दिन त अब हामीले यसो याद पनि गरिदिनु पर्ला, किनकि उहाँको एउटा घरमा मेन कमाउने मान्छे नै उहाँको जान हुनुहुन्छ है। जान पनि भोलिको दिनमा अब उहाँलाई स्याहारेकोले गर्दाखेरि काममा जानु सकिँदैन है। अन्त त्यसले गर्दा उहाँहरूको खानु पिउनु पनि अलिकति अप्ठ्यारै छ। अन्त त्यसले गर्दाखेरि अब यसरी सबैले माया गरिदिनु भयो, तपाईँहरूले उयो गरिदिनु भयो, यसमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई। र अब हुन त अब आजको दिनमा यसरी धेरैले गरिदिनु भयो है यस्तो कुरो। तर अब हाम्रो यहाँनिर अब धेरै राजनीतिक दलहरू हुनुहुन्छ, तपाईँहरूले पनि यसरी यहाँनिर आजको दिनमा हामीले यो प्राइभेट नर्सिङ होममा किन ल्याउनु पर्यो त? किनकि हाम्रो गभर्मेन्ट हस्पिटलमा यहाँनिर सुविस्ता नभएकोले गर्दाखेरि हामीले आजको दिनमा प्राइभेट नर्सिङ होममा ल्याउनु कर लाग्यो र यसरी पैसा पनि उठाउनु कर लाग्यो हामीलाई है। अब सरकारी हस्पिटलमा भएको भए यो सबै सुविस्ता हुनु पर्थेन होला, यस्तो पैसा उठाउनु पर्थेन होला, दरकार लाग्थेन होला हो। र अब हाम्रो राजनीतिक दलहरू जो पनि गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले यहाँनिर यस्तो दार्जिलिङमा जुन चाहिन्छ एउटा है हस्पिटलमा फेसिलिटी, एउटा लाइफ सेभिङ ड्रगदेखिको लिएर कतिवटा फेसिलिटीहरू, यो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो यसरी यसको उयो फेसिलिटी ल्याइदिनु हुन्छ र यहाँनिर हाम्रो दार्जिलिङमा यसरी गरिब दुःखी मान्छे धेरै हुनुहुन्छ, उहाँहरूलाई यसरी घरिघरि दुःख नपरोस् र यसरी घरिघरि मान्छेलाई उयो गर्नु नपरोस् भन्ने मेरो आशा राख्दैछु र तपाईँहरू सबैले यसमा सहयोग गरिदिनुको फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद। बुद्ध तामाङ उहाँको चाहिँ यो खुट्टामा यो तपाईँ ग्याङ्ग्रिन भएको थियो है, अन्त यो खुट्टा चाहिँ अहिले यो घुँडादेखि माथि एम्पुटेट गरेको छ है। अन्त यसमा अब बादमा अब ड्रेसिङहरू भइसक्यो, खुट्टा भइसकेपछि उहाँलाई फेरि प्रोस्थेटिक्स लगाइदिने हामीले त्यो पनि चाँजो मिलाइसकेको छौँ र गरिदिने भएको छ यो पनि।
मेरो नाम पेम्बा लेप्चा है। म फेरि तपाईँहरूको अगाडि है। आज चाहिँ अब हामीले चाहिँ अब यो कोभिडको टाइममा है अलिकति अब सबैजना उयस दादाहरूले साथ दिएर चाहिँ अब फेरि पनि अब अस्ति एक हप्ता अगाडि हामी सबैले अब यो एउटा बिमारीको लागि है, एउटा यो हाम्रो बुद्ध तामाङज्यूको लागि चाहिँ हामीले एउटा यो प्रेस कन्फरेन्स गरेको थियौँ है। अन्त अब त्यसमा चाहिँ अब हामीले डोनेसनहरू है सक्दो नसक्दो सबैकोबाट हामीले एउटा रकम हामीले पाएको थियौँ है। अन्त त्यसको थ्रु हामीले उहाँलाई यहाँ युमा हस्पिटलमा एडमिट गरेर है, अन्त आजको दिनमा उहाँको एकदमै राम्रो भएर गयो यो कुरा। अन्त राम्रो भएर गएर उहाँको आज डिस्चार्ज पनि हुनुभयो। अन्त त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो कति चाहिँ हाम्रोबाट उठाउनु सकेको थियौँ हामीले है, कति चाहिँ खर्च भएको थियो होइन, त्यो हामीले सबै एउटा बिल बनाएको छौँ। किनकि अब कतिवटा कुरामा यस्तो भयो कि अब हामीलाई अलिकति अब एलिगेसन पनि आयो है, अब कतिवटा ठाउँदेखिको आएछन्। अन्त अब उहाँहरूलाई अब हामी यो बताउन चाहन्छौँ कि हाम्रोबाट चाहिँ त्यस्तो केही पनि होइन है। हामी एकदमै उयस रूपले चाहिँ हामी हाम्रो हातमा कति रुपियाँ थियो के थियो, अन्त हस्पिटलको बिल सायद हाम्रोमा सबै कुरो छ, हामीले उयो गरेको छौँ है। त्यो चाहिँ अब हामी तपाईँहरूलाई बताइदिन्छौँ है। अन्त अब धेरैजनाले अब मद्दत गरिदिनु भयो है, हाम्रो यहाँ माथि अब गाउँघरदेखिको लिएर होइन, तपाईँको गाउँ समाजदेखिको लिएर हाम्रो सबै अब दाजुभाइ दिदीबहिनीले सबैले मद्दत गरे। अब हरेकको त म नाम मेन्सन गर्नु सक्दिनँ, तर पनि अब म सक्दो हाम्रो मोट रकम चाहिँ म भनेर है तपाईँहरूलाई अब जस्तै गाउँ गाउँहरूले पनि हामी गएको थियौँ डोनेसनको लागि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जस्तै है हामी अब कतवालीतिर तल बत्तीकलतिर है जलपाटतिर हामीले उठाएको थियौँ है, उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद। अनि जसले अब है अब जस्तै हामीलाई त्यति बेला अब निकै उयसको हेल्प भएको थियो है। अन्त त्यसमा चाहिँ अब विकास, जस्तै विकास दाजु हाम्रो टिएन रोडको, उहाँले पनि हामीलाई हेल्प गर्नुभएको थियो। अब निर्मला राई कतवालीदेखि उहाँले पनि हामीलाई है सहयोग गर्नुभएको थियो। अनि अब रिङ्गा तामाङ आउनुभएको थियो, रिङ्गा तामाङज्यू अस्ति त्यस्तो टाढोबाट। अन्त अब अल फर ट्रिटमेन्ट सबै गरेर हामीले है हस्पिटल एक्सपेन्सेसहरू हामीले एउटा बनाएको छौँ। अनि यसमा हामीलाई सबैभन्दा ज्यादा सहयोग हाम्रो Ajay sir, Ajay Edward sir है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल उहाँले हामीलाई सुरुवातदेखिको हामीलाई एउटा साथ दिएर है आखिरीसम्म नै उहाँले साथ दिएर हामीलाई एउटा मन्जिल तक पुर्याइदिनु भयो है। अन्त म त्यसैको अब जस्तै आज हामीले हाम्रो पेसेन्टलाई डिस्चार्ज गरेर लग्यौँ, उहाँ प्रपर रूपमा जाति हुनुभएको छ। अब कतिवटा उसको फर्दर उयस छ है। अन्त उहाँको आज घर जाने दिन भएको थियो। अन्त त्यसको लागि चाहिँ अब जस्तै अब हाम्रोमा आज यसरी नै है अब शर्मिला राईज्यू है, उसको साथीहरूले हङकङदेखि हामीलाई 15,000 रुपियाँ यसरी पठाइदिनु भएको थियो है मद्दतको लागि। अन्त अब हाम्रो ब्यालेन्स फ्रम the collection हाम्रो 14,000 रुपिस थियो। अन्त त्यसमा अब एडवर्ड फाउन्डेसनद्वारा पनि हामीलाई सहयोग भएको थियो 30,000 रुपिस है। अन्त अब बिहान हाम्रो यो शिवानी दिदीहरू हुनुहुन्थ्यो जो, अनि उहाँको युथको जोरबङ्लो है, जोरबङ्लोको हाम्रो जस्तै अब वाइएफसी जोरबङ्लो है तपाईँको, त्यहाँदेखिको वाइएफसी क्लब जोरबङ्लो, ग्राम सुन्दर समाज जङ्गल बस्ती, अन्त त्रिपथ जागृति समाज टिएन रोड, अन्त मंगर गाउँ जोरबङ्लो र अदर घुम जोरबङ्लोको अब सबैजना मानिसहरूलाई पनि धेरै धेरै धन्यवाद उहाँहरूलाई है। अनि युथको भाइ बहिनीहरूलाई पनि धेरै धेरै हात जोडी जोडिकन धन्यवाद, किनभने उहाँहरूको थ्रुबाट नै यति 20,000 रुपियाँ पैसा हामीलाई आज उहाँहरूले प्रदान गर्नुभएको थियो। अन्त आज अब हाम्रो हस्पिटलमा है हाम्रो यो बिलहरू पनि छन्। अनि आज अब जस्तै हाम्रो एउटा यो मेन बिल भयो है हस्पिटलको 39,850 रुपिस मेडिकलहरूको बिल भयो तपाईँको है। अन्तखेरि त्यसमा अब हाम्रो यहाँनिर हाम्रो यो बिल हुनुहुन्छ है, यसमा हाम्रो 39,498 रुपिस है। अन्त त्यसमा अब अर्थको हुनुहुन्छ हाम्रो यो एउटा
हस्पिटलको टोटल बिल कति भयो त्यो भन्नुहोस् न।
हाम्रो हस्पिटलको टोटल अल टुगेदर गरेर चाहिँ हाम्रो है यसमा चाहिँ अब एउटा हाल्टोमा चाहिँ तपाईँको एम्बुलेन्सको इन्क्लुड छ है। अन्त त्यो एम्बुलेन्सको इन्क्लुड गरेर चाहिँ तपाईँको मेडिसिन्स, अपरेसन किट्स, मेडिसिन, अब इम्प्लान्ट्स, अब अर्थो, अन्त डल्लै गरेर हाम्रो अल टुगेदर चाहिँ 60,620 रुपिस है, 60,620 रुपिस चाहिँ हाम्रो अब आज हामीले दिएर चाहिँ हामीले उहाँलाई अब घर डिस्चार्ज दिएर चाहिँ घर लग्यौँ है।
डिस्चार्ज।
यसमा अब धेरै धेरै अब टोटल कलेक्सन चाहिँ हाम्रो हातमा चाहिँ 84,000 रुपिस चाहिँ हाम्रो टोटल कलेक्सन भएको थिएछ है।
टोटल कलेक्सन चाहिँ कति आउँछ त?
यसबाट अब हामीले 60,620 रुपिस हामीले आज हस्पिटलमा तिर्यौँ है। अन्त त्यसबाट अब त्यो बाहेक अब हस्पिटलमा 60,620 रुपिस भन्दा पनि 60,000 अप्रोक्स हामीले तिर्यौँ हस्पिटलमा, किनभने यो 620 रुपिस जस्तै 500 एम्बुलेन्सलाई हामीले दिएको थियौँ है। अन्तखेरि अब जस्तै त्यहाँबाट अब 23,380 रुपिस चाहिँ हाम्रो हातमा रहेको थियो। अन्त त्यो रहेको पैसालाई चाहिँ हामीले है अब उहाँहरूको समाज बिहान आउनुभएको थियो है, हाम्रो छेवाङज्यू, छेवाङ अङ्कल, उहाँ पनि अब हाम्रो सुरुवातदेखिको उहाँले हामीलाई साथ दिनुभएको है। अन्त उहाँको समाजको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। अनि उहाँलाई हामीले प्रेसिडेन्ट सेक्रेटरी आउनुभएको थियो, उहाँलाई हामीले यो पैसा रकम रहेको रकम 23,380 रुपियाँ चाहिँ उहाँलाई हामीले जिम्मा दिएको छौँ है। अब उहाँले अब अदर एक्सन जस्तै अब बिमारीलाई 6 महिना ए 6 हप्ता चाहिँ तपाईँको बेड रेस्ट कम्प्लिटली भनेको छ लगेर है। अन्त 6 हप्तामा अब उहाँको दिन ती दिन तिन तिन दिनमा तपाईँको हरेक दिन ड्रेसिङ गर्नुको लागि यहाँ हस्पिटलबाट मान्छे आउँछ एकजना है, हस्पिटलकै एकजना स्टाफलाई हामीले हायर गरेर बोलाएको छौँ है। उहाँलाई होम ट्रिटमेन्ट उयसको लागि ड्रेसिङको लागि बोलाएको छौँ। अन्त उहाँलाई हामीले अब अप्रोक्स उहाँलाई पनि हामीले अब दिनुपर्ने रहेछ है। अन्त अब कति हुन्छ उहाँको चाहिँ है, त्यो अब हेरेर अब पछि अन्त मेडिकल अब उसलाई फेरि हामीले अगस्त 9 समथिङ कति तारिक फेरि एकपल्ट डक्टर देखाउनुको लागि ल्याउनुपर्छ, स्टिचहरू खोल्नुको लागि है। अन्त अब त्यति जेलको लागि चाहिँ अब खर्च जति हुन्छ है, यो 23,380 रुपियाँबाट उहाँ समाजको हाम्रो छेवाङ सरज्यूले अब गरिदिन्छु भनेर है भन्नुभएको छ। अन्त उहाँलाई पनि धेरै धेरै धन्यवाद है। अनि आलुबारी सुनार बस्ती समाजलाई पनि धेरै धेरै धन्यवाद। अनि जति पनि मद्दत गर्नुहुनेहरू छ है, सबैलाई धेरै धेरै धन्यवाद। अनि हामीले अब यो आजदेखिको चाहिँ यो जति पनि डोनेसनको कार्यहरू छ है, अब यसलाई चाहिँ हामीले आजदेखिको चाहिँ एकदम पूर्ण रूपमा रोकेर है, अब हुनु त अब उहाँहरूलाई आर्थिक सहयोगको त जरुरी थियो, तर पनि उहाँहरूलाई अब है एउटा हाम्रो हातमा रहेको रकमले हामी उहाँहरूलाई अब गरिदिन्छौँ भन्ने भन्नुभएको छ है। अनि उहाँहरूलाई एउटा रकमको जरुरत त थियो, तर अब त्यो मिलिहाल्यो है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ आजदेखि चाहिँ पूर्ण रूपले चाहिँ यो डोनेसनको कार्य रोकेर चाहिँ है अब अरूकोमा पनि अब हामी मद्दत गर्न सकौँ होइन। अनि त्यसको लागि चाहिँ अब हामी यहाँ हाम्रो प्रेस गिल्डको है दादाहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँछौँ है। अब यसरी नै तपाईँहरूले हामीलाई साथ दिइरहनुहोस् सधैँभरि है। अन्त यति भन्दै मेरो अब यति कुरा आज यतिमै समाप्त गर्दछु है। Thank you.